सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु रहेको छ श्रद्धालु भक्तजन, लागु लगनको मन्त्रबाट 5वटा उपचार ठाउँको ठाउँ गर्न सकिन्छ। विधिसहित भिडियो तपाईँ सामु, जहाँ हामीले अनलाइनको माध्यमद्वारा लागु लगनको विधि र के के को उपचार गर्न सकिन्छ, यसका विधि के हुन्। श्रद्धालु भक्तजन, विधिसहित तपाईँ सामु मैले भिडियो लिएर आएको छु। त्यही भएर म त भन्छु मन्त्र सिक्नुपर्छ। हो, वेदका मन्त्र सिक्नु, तान्त्रिक मन्त्र सिक्नु कहिले पनि खेर जाने कुरा होइन। जिन्दगीमा एकदम अमर चिज र हर पल हर क्षण जे कुराको पनि सिप भयो भने अरूलाई गुहार्नु पर्दैन, आफैबाट समस्याको समाधान हुन्छ। जसले गर्दा तान्त्रिक विधिबाट लागु लगनको मन्त्रले यी 5वटा उपचार ठाउँको ठाउँ गर्न सकिन्छ। सक्षम पनि हुन्छन्, सफलता पनि प्राप्त हुन्छन्। मन्त्र सिक्ने लाम लस्कार सम्मानपत्र दिएको र जय होस् टेलिभिजनमा बिरामी उपचार गर्न आएको दृश्य पनि हजुर सामु देख्नुभएको छ। धेरैले अनलाइनको माध्यमद्वारा हजुर जय होस् टेलिभिजन हेरेर धेरैले तन्त्र मन्त्र सिक्नु भएको छ। श्रद्धालु भक्तजन, लागौँ विषयवस्तुमा। आजको विषयवस्तु रहेको छ मन्त्र सबैले सिक्नु भएको छ र कोही सिक्न बाँकी हुनुहुन्छ भने बगेको नम्बर छ तल कुदिरहेको नम्बरलाई रोकेर टेलिफोन गर्नुहोला, हाम्रो कार्यालयमा जोडिनुहोला, मन्त्र लिनुहोला, सामान्य उपचार आफै गर्नुहोला। लागु लगनबाट यी 5 रोगको उपचार ठाउँको ठाउँ गर्न सकिन्छ। विधि के हो श्रद्धालु भक्तजन? नम्बर 1 मा लागौँ घरमा सह नहुने। घरमा सह छैन भने मङ्गलबार र शनिबार पारेर जुन हामीले लागु लगनको मन्त्र दिएका छौँ, त्यो लागु लगनको मन्त्रले हामीसँगबाट एउटा बुटी लाने, बुटी लगेर हजुरले के गर्ने, आइतबार मङ्गलबार थोरै बुटीमा बेसर हालिदिने, थोरै अबिर हालिदिने, 5वटा धुप बालेर हामीले दिएको लागु लगनको मन्त्रले 5 पल्ट 7 पल्ट त्यो बुटीलाई फुक्ने। त्यहाँबाट गएर हजुरले 7 दाना चामल त्यो बुटीमा हालिदिने, एउटा प्लास्टिकमा पोको पारेर घरमा यति सह छैन भने घरको मूल ढोकामा बाँधिदिने र अनि त्यही चामललाई 7 पल्ट फुकेर फेरि थोरै बेसार हालेर घरको तपाईँको पूजा कोठाभन्दा बाहेक जहाँसुकै के गर्ने त भन्दाखेरि त्यो चामल छर्किने हो। महिनामा एकपल्ट जरुर बुटीलाई जगाउनुपर्छ। घरमा सुतक महिनावरी भएका आमा दिदीबहिनीले छोएको हुन्छ। एक महिनामा शुक्ल पक्ष पूर्णिमाको दिन बुटीलाई धुप बाल्ने, घुमाइदिने, बास सकियो। एकपल्ट तपाईँको जग्गाको बुटीले, एकपल्ट बाँधेको बुटीले घरमा 6 महिनाका लागि काम गर्छ। 6 महिना पुगिसकेपछि धुप बाल्ने, घुमाउने अनि लगेर नदीमा बगाइदिने, फेरि अर्को बुटी जरुर बाँध्ने हो। श्रद्धालु भक्तजन, मेरो कार्य सफलता प्राप्त गरिदेऊ है भगवती काली भनेर चाहिँ भगवती कालीको नाममा चाहिँ हजुरले के गर्नु पर्यो भन्दाखेरि अन्तिममा गुरुको हुन् भन्दा भगवती कालीलाई सम्झिनु पर्यो र अनि त्यो बुटीलाई नदीमा सेलाइदिने, अर्को बुटी बाँध्ने। नम्बर 1 विधि भयो। मन्त्र खै त भन्दा मन्त्र हामीले व्यक्तिगत सिकाएका छौँ। यहाँ टेलिभिजनबाट सबै मन्त्र पढ्न पनि असम्भव हुन्छ। जुन मन्त्र पनि तपाईँको चाहिँ मन्त्रलाई नै प्रयोग गरिदिएन, गीत बनाइदियो भने के हुन्छ, दुःख कष्ट पीडा सुरु हुन्छ, कार्यमा अशान्ति हुन्छ। त्यही भएर सबै मन्त्र अनलाइनमा हामीले दिएका छैनौँ। लागु लगनको मन्त्र लिनका लागि टेलिफोन गर्नुहोला। विधि चाहिँ यही नै हो, यहाँ दुईमा छैन। सजन नम्बर 2 मा बुटी जगाउने। कसैले बुटी जगाइदिनु गुरुदेव भन्नुभयो भने अथवा हाम्रै बुटीमा पनि महिनावारी भएका दिदीबहिनीले छुनुभयो, जुठो सुटकबाट चोखियो भने 5वटा धुप बाल्ने अनि यही लागु लगनको मन्त्रले 5 चोटि फुकिदिने, रक्षा गर भगवती काली हजुरको जिम्मा है भनेर हजुरले चाहिँ अन्तिममा भन्ने। अन्तिममा 5 पल्ट फुकिसकेपछि 5वटा दाना चामलले बुटीलाई झ्वाट्ट परबाट झ्वाट्ट हानिदिने। बस यति गरेपछि त्यो बुटी जाग्छ, त्यसले ठाउँको ठाउँ काम गर्छ। नम्बर 2 मा सजन लागौँ। नम्बर 3 मा नराम्रो चिज हटाउने हो। नराम्रो चिज हटाउनका लागि पनि यही लागु लगनको मन्त्र प्रयोग हुन्छ। नराम्रो चिज हटाउनको लागि भन्दा घरमा तर्साउँछ, घरमा तपाईँको चाहिँ डाङडङ र डुङडुङ आवाज आउँछ, घरमा नराम्रो चिजहरू आउँछन्, राति सपनामा छल्छ, घरमा तर्साउँछ भने हजुरले चाहिँ के गर्ने भने श्रद्धालु भक्तजन, हजुरले यो चाहिँ सुनपाती, भैरवपाती, साल धुप, गकुल धुप अनि धोपीको धुप, गाईको घिउ र तितेपातीलाई 7वटा धुपलाई एकै ठाउँ राख्ने।
अनि घाममा सुकाउने, राम्रो सफा सुन्दर बनाउने, एउटा बट्टामा या टपरीमा राख्ने। आइतबार बिहान या मङ्गलबार बिहान या शनिबार बिहानबाट 7 पल्ट यो मन्त्रले फुक्ने। अनि यसलाई एउटा तपाईँको के गर्ने भन्दा बाटेको धुप पनि हाल्ने, चोखो पवित्र भाँडामा राख्ने। अनि आगोको कोइला छ भने आगोको कोइला, यदि आगोको कोइला छैन भने त्यो धुप हाल्ने, बाटेको धुप हाल्ने, कपुरबत्ती हाल्ने अनि जलाइदिने हो। 7 पल्ट चाहिँ के गर्ने, त्यो धुपलाई फुक्ने अनि तपाईँले चाहिँ जलाइदिने। घरको पूजा कोठाको वरिपरि लान भयो, पूजैको ठाउँमा भगवानको चाहिँ एरियामा अथवा भगवानको चाहिँ मुखैमा नलानु होला, हामीले नराम्रो चिज हटाएको हो। अन्त भनेको जहाँसुकै चाहिँ आफ्नो कोठामा, किचनमा होइन, बाबु नानी सुत्ने ठाउँमा जहाँसुकै हजुरले के गर्नु होला, धुपलाई घुमाएर चोखो फुलबारीमा राखिदिनु होला। एक महिनामा 2 पल्ट गर्दै पनि हुन्छ, 3 पल्ट गरे पनि हुन्छ, 2 पल्ट जरुर गर्नुहोला, कि शनिबार कि मङ्गलबार कि आइतबार हो। महिनामा 2 पल्ट गर्नुभयो भने यो धुप बालेर घुमाइदिनु भयो भने नराम्रो हो त भयो भने गर्नै पर्यो, राम्रो भए पनि गर्नुभयो भने भोलिका दिनमा पनि नराम्रो चिज आउँदैन। चोखो ठाउँमा राखिदिने, महिनामा 2 पल्ट गर्ने। यो घरको नराम्रो चिजको तर्साउने, काम्ने, छोप्ने सामान्य कुनै हावा बतास लागेको छ भने यो समस्या पनि दूर भयो। लागौँ नम्बर 4 मा। घरमा जतिसुकै खाना पकाए पनि मिठो हुँदैन, खानामा स्वाद हुँदैन, खानामा चाहिँ तपाईँको चाहिँ जतिसुकै सामान हाले पनि मिठो नहुने, खाए पनि शरीरमा नलाग्ने यो समस्या छ भने श्रद्धालु भक्तजन आइतबार बिहान, मङ्गलबार बिहान खानेकुरा दाल भात तरकारी के के खाइन्छ सबै कुरा हजुरले चाहिँ के गर्ने, एकै ठाउँमा जम्मा पार्ने, कसैको आँखा नजर लागेको हुन्छ र त्यो खानामा 7 पल्ट फुक्ने। 7 पल्ट फुकिसकेपछि थोरै एउटा टपरीमा या दुनामा दाल भात तरकारी के के खाइन्छ सबै कुरा फुकिसकेपछि चोखो ठाउँमा लगेर चराचुरुङ्गालाई, कागलाई राखिदिने अनि राखिसकेपछि आफूले खाने। मङ्गलबार शनिबार जुन बार गर्नुभयो 3 हप्ता 3 चोटि एकै बार बार, मङ्गलबार फुकेको भए मङ्गलबार, शनिबार फुकेको भए शनिबार, 3 चोटि फुकेर खानुहोस्। यो समस्या पनि समाधान भयो। श्रद्धालु भक्तजन, अब पाँचौँ नम्बरमा लागु लगनबाट तपाईँको चाहिँ हुने उपाय अन्तिम भनेको कस्तो रोगलाई फुक्ने? झुम्मा भएको छ, टाउको दुखेको दुखे गर्छ, जिउ भारी हुन्छ, अल्यासपन आउँछ, हाई हाई आउँछ, अल्छी लाग्छ, वाकक आउँछ, भमिट हुन खोज्छ, रिङ्गटा लाग्छ भने यो मन्त्रले चाहिँ हजुरले चाहिँ 7 चोटि फुक्ने। 7 चोटि फुकिसकेपछि 7 दाना चामल, थोरै हल्दी बेसार राख्ने, एउटा गिलासमा हाल्ने अनि त्यहाँबाट चाहिँ फेरि 7 चोटि मान्छेलाई फुक्ने, 7 चोटि तपाईँको चाहिँ हल्दी अनि 7 दाना चामल एउटा गिलासमा राख्ने, आधा गिलास पानी हाल्ने अनि 7 चोटि फेरि गिलासमा फुक्ने, 3 पल्ट गिलासको पानी भुइँतिर छर्किने अनि बिरामीलाई खाना दिने हो। एकदमै गाह्रो बिरामी छ भने 15-20 मिनटमा लागु लगन यति हो। हस्पिटलको रोग छ, प्रेसर लो छ होइन, हस्पिटलका समस्या छन् अथवा नसाका समस्या छन्, पेटका ठुल्ठुला समस्या छन् अथवा तपाईँको चाहिँ मृगौलाका समस्या छन् भने यो कुनै पनि हालतमा यो मन्त्रले काम गर्नेवाला छैन। लागु लगन हो भने यहाँ कुनै पनि दुई मत छैन, ठाउँको ठाउँ रामबाण बनेर यसले काम गर्नेछ। 5वटा रोगको ठाउँको ठाउँ काम गर्नेछ विधिसहित यो भिडियोमा। श्रद्धालु भक्तजन, 5वटा मन्त्र सिकाएको छु यो लटमा। मैले पाँचैवटा भिडियोको फरक फरक विधि तपाईँ सामु प्रस्तुत गर्नेछु। यो भिडियो कपीमा नोट गर्नुहोला, आजीवनसम्म काम लाग्नेछ, हजुरको परिवार सबैलाई काम लाग्नेछ, नाति पलाती खलातीसम्म यो भिडियो महत्त्वपूर्ण छ, विधि छ। सजन, लाखौँ पैसा दिएर पनि यो भिडियो र यो मन्त्र किन्न पाइँदैन। धर्म आस्था विश्वासको साथ अघि बढाउँ, धेरैभन्दा धेरै सेयर गरौँ। 12 मष्ट 18 मष्ट कुलको आशीर्वाद बर्सिन्छ, पितृको आशीर्वाद बर्सिन्छ। हो, राम्रा कुराहरू, राम्रा ज्ञानका कुराहरू, तान्त्रिक विधि, वैदिक विधि हामी सबैले सिक्नुपर्छ। हाम्रो परिवार, हाम्रा नानी, हाम्रा बाबु, अझ भनौँ टोल बस्ती कुना कन्द्रमा जसलाई गाह्रो परे पनि फुकिदिनु होला। हामीले फुक्दैमा कसैको चाहिँ ज्यान बच्छ, कसैलाई आराम हुन्छ, कसैलाई सहज हुन्छ भने योभन्दा पुण्य धर्म अरू कुनै पनि हुन सक्दैन। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँको साथमा म हरि बोहरा, क्यामेराम्यानमा भगवती आचार्य। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट बिदा हुन्छु। सबैको।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।